सबभन्दा पहिला मनको विज्ञानलाई बुझ्ने काम गर्नु। भागवतले मनको विज्ञान बुझ भनेको छ। अब हामी मुक्त हुने भन्छौँ, यहाँबाट चार धाम जान्छौँ, काशी जान्छौँ। अब हामी के का लागि दौडेका त भन्दा हामीलाई मुक्ति मिल्छ कि भनेर दौडिया हो। यहाँहरू सबैलाई मेरो एउटा प्रश्न छ, यो मुक्ति भने चाहिँ के को होला? यो मुक्ति भनेको शरीरको मुक्ति हो कि मनको मुक्ति हो कि आत्माको मुक्ति हो? शरीरको मुक्ति हुँदैन, किनभने शरीर जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्याल कुत्ताको बिष्टा भएर जान्छ, गाडिदिएमा माटो भएर जान्छ, शरीरको मुक्ति हुँदैन। आजबाट जान्नु पर्यो, आधघाटमा गएपछि शरीर सिद्धिन्छ, त्यही भएर शरीरको मुक्ति होइन। तर दीनबन्धु पोखरेलले भने भनिदिनुहोस्, आत्माको मुक्ति होइन, मुक्ति भनेको मनको मुक्ति हो। मन नै सबभन्दा समस्या हो। अब मन भनेको के हो? आत्माको मुक्ति कसरी होइन, मनको मुक्ति कसरी हो, त्यो पनि जान्नुहोस्। हामीभित्र पनि करेन्ट छ। यो शरीर भनेको त्यो चलिरहेको पङ्खा मान्नुहोस्। हामीभित्र चल्ने चलाउने ऊर्जा छ, त्यो करेन्ट छ। त्यो करेन्ट भनेको आत्मा हो। त्यो करेन्टले आत्मा छौन्जेल हामी बोल्ने गर्छौँ, चल्ने गर्छौँ, हिँड्ने गर्छौँ, खाने गर्छौँ, डुल्ने गर्छौँ। आत्माले काम गरुन्जेलको लागि, त्यो ऊर्जाले काम गरुन्जेलका लागि, त्यो ऊर्जालाई हामी सामान्य भाषामा आत्मा भन्छौँ। गीता न जलाउँदा जलिने, न पोल्दा पोलिने, न काट्दा काटिने, न कसैले मार्न सक्ने, न हावाले सुकाउन सक्ने, न माटोले गलाउन सक्ने, न अग्ले जलाउन सक्ने। संसारमा कहिल्यै पनि नाश नहुने त्यो परम तत्त्वको नाम आत्मा भनेको त्यही हो। पर्दैन, आत्मालाई पनि मुक्तिको जरुरी पर्दैन। परमात्माको अंश आत्मा हो, जसरी सागरको अंश थोपा हो। त्यही भएर आत्मालाई मुक्तिको जरुरी पर्दैन, आत्मा स्वयं मुक्त छ। कर्मको कारण होला, सञ्चित कर्म होला, क्रियमाण कर्म होला, के अरे प्रारब्ध कर्म होला, विभिन्न कर्म या विभिन्न विषयबाट तपाईँको यो जन्म हो। तपाईँ घोडा बन्नु भएन, या तपाईँ कुकुर बन्नु भएन, तपाईँ हात्ती बन्नु भएन, तपाईँ अन्य पशु योनिमा जानु भएन, तपाईँ मनुष्यमै आउनुभयो। किन भन्दा तपाईँको कर्मको प्रभाव, कारणको प्रभाव छ। त्यसलाई भनिन्छ कारण शरीर हो। त्यो मध्येमा स्थूल शरीर त नाश भएर जान्छ। स्थूल शरीरको धर्म भनेको जन्म र मृत्यु मात्रै हो, यो बाहेक केही पनि छैन। यो शरीरको धर्म जन्म र मृत्यु हो। यो मन रूपी सूक्ष्म शरीरको धर्म भनेको सुख र दुःख हो। सुख र दुःखको चङ्गुलमा जब यो मन रूपी शरीर, सूक्ष्म शरीर फसिरहन्छ नि, यो मेरो हो, यो फलानुको हो, यो चिज मेरो हो, मर्ने बेलामा पनि अशान्त भएर मर्ने, चिन्ताले मर्ने गर्यो भने त्यो व्यक्ति फेरि पनि त्यो आत्मिक अस्तित्व परमात्मामा विलीन हुँदैन र फेरि सूक्ष्म शरीरको मनको प्रभावबाट व्यक्ति फेरि जन्मन्छ, फेरि मर्छ, फेरि जन्मन्छ, फेरि मर्छ। त्यही भएर जन्मने मर्ने प्रक्रियाबाट व्यक्ति मुक्त हुँदैन। त्यही भएर मुक्त हुने र मुक्त नहुने भनेको यो सबै मनको प्रभाव हो। त्यसैले मनको मुक्ति नै मुक्ति हो। यदि तपाईँ मुक्त हुन चाहनुहुन्छ भने मन बदल्ने काम गर्नुहोस्। यो नै आध्यात्मिक आयाम हो, यो नै आध्यात्मिक मार्ग हो, यो नै मुक्तिको मार्ग हो।